म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि प्रेस सेन्टर चितवनका अध्यक्ष प्रकाश मणि गेवालीज्यूलाई अनुरोध गर्दछु। कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गरिदिनका लागि
नधकालौँ है।
पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि नेपाल कम्युनिस्ट पार्टीका प्रदेश नम्बर 3 का अध्यक्ष आदरणीय नारायण प्रसाद दाहालज्यूलाई म अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आदरणीय मान्यज्यूहरू, नेपाल कम्युनिस्ट पार्टीका नेताजीहरू, सूर्य साहब, सबैलाई म यहाँ सम्झिन चाहन्छु। र मुलुकको पछिल्लो राजनीतिक परिस्थिति, सरकार सञ्चालनको पछिल्लो अवस्था, यी बारेमा उपस्थित पत्रकार साथीहरूलाई के जिज्ञासा छ नेपाल कम्युनिस्ट पार्टीका सन्दर्भमा भनेदेखि राखिदिनका लागि म अनुरोध गर्छु।
नहालिदिनुहोस्।
यो दुईटा सङ्गठनले पत्रकार सम्मेलन गरिरहेको छ भने धेरै भयो, कहिले एउटै हुन्छ? अब पार्टीदेखि यहाँ छ पनि।
अब तपाईहरुले थाहा पाइसक्नु भएकै छ हैन। आज 1 बजे या 2 बजे कार्यदलको बैठक बसेर प्रतिवेदन बुझाउँदैछ। त्यसपछि सबै संगठनको एकता हामी सकेसम्म यो महिनामा नभए पनि फागुनको पहिलो हप्तासम्म सक्नेमा छौँ र सबै एकता हुन्छ।
जस्तो यो अस्ति यो भेनेजुएला त्यो राजनीतिको बारेमा तपाईँको वक्तव्यपछि हिजो फेरि प्रधानमन्त्रीको चाहिँ उहाँ शब्द चिप्लिएछ भन्ने कुरो चाहिँ मिडियामा आयो। के हो यो, किन यो अझै टुङ्गिने क्रममा छैन यो?
ओड स्लिप भयो हो के हो?
तपाईँ चिप्लिनु भएको हो कि भन्ने कुरा
अब हुन त हिजो प्रधानमन्त्रीजीले कुन सन्दर्भमा कसरी भन्नुभयो मैले आफैले मिडिया हेरे पनि छैन, किनभने अब त्यो वक्तव्य एउटा पोलिटिकल वक्तव्य थियो। एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राजनीतिक घटनाक्रममा बाहिर कतैबाट हस्तक्षेप नहोस् भन्ने उद्देश्यको साथ दिइएको थियो। पछि परराष्ट्र मन्त्रालयबाट जो स्टेटमेन्ट जारी भयो त्यो पनि मूलत त्यही स्पिरिटमा नै आयो। अब अस्ति प्रधानमन्त्रीजी समेत हामी सचिवालयको बैठक बसेर पनि हस्तक्षेपको विरोधमा नै वक्तव्य जारी भएको हुनाले अब अरू कुरा चाहिँ अर्थ केही राख्दैन। जे हामीले
होइन। पहिला विज्ञप्ति जारी गर्नुभयो, त्यसपछि फेरि हजुरले अडान लिनुभयो होइन, मलाई फसाइयो भन्ने कुरा नि आयो, प्रधानमन्त्रीजीले उहाँको बोली चिप्लिया हो भन्ने कुरो आयो। फेरि यो त
अब उहाँले कसरी मैले भनिहालेँ, प्रधानमन्त्रीजीले त्यसो भन्नुभयो जस्तो लाग्दैन मलाई, किनकि हामी
भनेपछि विज्ञप्तिप्रति अडिग हुनुहुन्छ यहाँ होइन, जे गर्नु ठिक छ।
विज्ञप्ति मैले पछि चाहिँ फेरि मिडियामा त्यो मैले भनेको पनि होइन, त्यो कल्पना गरे पनि थिएन, मलाई फसाइयो भन्यो प्रचण्डले भन्ने जस्ता आएपछि सचिवालयबाट वक्तव्य जारी गरेर त्यो होइन, पार्टीको तर्फबाट जे वक्तव्य आयो, सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयबाट जे वक्तव्य आयो त्यही नै आधिकारिक हो, त्यही नै सही हो भनेर फेरि स्पष्ट पारिसकिएको छ।
भनेपछि त्यो विज्ञप्तिप्रति हजुर अडिग हुन्छ हजुर।
म तपाईँहरूलाई फेरि पनि के भन्छु भने सचिवालयको बैठकले शुद्ध त्यही स्पिरिटमा वक्तव्य जारी गरिसकेपछि अब व्यक्तिले कसले के भन्छ त्यसले अर्थ राख्दैन।
यो अनि तपाईँ जस्तो यो दसैँभन्दा अगाडि चाहिँ यो भरतपुरकै कार्यक्रममा आउँदाखेरि हामी दसैँ पछाडि चाहिँ एउटा चाहिँ 2 महिने अभियान चाहिँ लिएर आउँछौँ, यो चाहिँ धेरै यो षड्यन्त्रहरू हुन थाले, त्यसलाई चिर्नलाई पार्टीले अभियान ल्याउँछ भन्नुभयो, त्यो पनि भएन। अलि अगाडि फेरि आउँदाखेरि यो सचिवालय बैठक लगत्तै एउटा अभियान घोषणा गर्छौँ भन्नुहुन्थ्यो, त्यो पनि भएन। यो पार्टी चाहिँ किन यसरी सुस्ताइरहेको छ?
अब अलि ढिलो भएको कुरा साँचो हो, तर अब फागुन र चैतको अभियान हामी जसरी पनि पुरा गर्नेमा छौँ।
जस्तो तपाईँ त्योभन्दा त यो कम्युनिस्ट पार्टी सत्तारूढ दल चाहिँ सुस्ताउने, विपक्षीहरू चाहिँ अब आन्दोलनमै सडकमै आइसके, यो अब काङ्ग्रेसको चाहिँ
त्यस्तो स्थिति हुन दिन हुँदैन भनेर नै हामीले आजै कार्यदलबाट रिपोर्ट लिने र छिटै सबै टुङ्ग्याएर अभियानमा जानेमा छौँ।
जस्तो सरकारले पनि काम त गर्न सकेको देखिँदैन, अनुभूति नै छैन।
अनि सरकारले काम गरिराखेकै छ। सरकारले दिन प्रतिदिन तपाईँहरू हेर्नुभयो भने नयाँ नयाँ जनताको पक्षमा कार्यक्रमहरू घोषणा भएका छन् र लगातार त्यो अगाडि बढेको छ। विकास निर्माणका काममा पनि गति पक्रिन थालेको छ। मैले जसरी भनेको थिएँ केही समयपछि गति पक्रिन्छ, सरकारको कामले गति पक्रिँदैछ। तपाईँ हेर्दै जानुहोला, केही समयपछि अझै यसले तीव्रता पाउँछ।
विकास निर्माणको कुरा जोडिँदै गर्दाखेरि तपाईँको क्षेत्रमा बढी आयोजनाहरू आए भन्ने कुराहरू आए होइन, त्यो चाहिँ के हो खास? तपाईँ जिल्ला बढी केन्द्रित हुनुभयो के हो?
अब त्यस्तो होइन, हेर्नुहोस् है, यो चितवनमा धेरै आए अन्यत्र भएन भन्ने कुरा साँचो होइन। यी पहिल्यै नै चाहिँ तय भएका केही आयोजनाहरू, ठुला आयोजना भन्नुहुन्छ भने यो चुनावभन्दा अगाडिकै सरकारले चाहिँ पारित गरेर त्यो निकासा भइसकेका आयोजनाहरू हुन्। अब म आइसकेपछि र यहाँ भरतपुर महानगरपालिकाबाट पनि जे जति काम भएका छन्, मेहनतको साथ काम भएका पक्कै पनि छन्, तर ठुलै रकम आयो यहाँ धेरै नै भयो भन्ने कुरा साँचो होइन। र आवश्यकताले मैले हिजो मात्रै मेरो भौतिक पूर्वाधार मन्त्रालयसँग कुराकानी पनि भएको थियो। यो नारायणी र राप्तीको तटबन्धसहितको रिङ रोड चाहिँ बनाउनको लागि बहुवर्षीय योजना अन्तर्गत जाने भनेर डिपिआरको लागि मैले रकम छुट्याएँ भनेर मन्त्रीजीले मलाई हिजो मात्रै भन्नुभएको छ। त्यो आयोजना चाहिँ चितवनको लागि दीर्घकालीन र रणनैतिक महत्त्वको आयोजना हुन्छ। यसले चितवनको रूप रङ्गै फेरिने हुन्छ। त्यसमा मेरो जोड छ। त्यो चितवनको लागि मात्रै भनेर होइन, त्यो देशकै लागि आवश्यक छ भन्ने हिसाबले। अन्यथा अलिक बढी चर्चा पनि भएको छ क्या, प्रचण्डको ठाउँ भएर साना साना आयोजना पनि निकै नै ठुलो हो भने जस्तो गरी प्रचार भएको चाहिँ त्यो सत्य होइन।
माडीको जनता र
तपाईँ निर्वाचित भए पछाडिको आयोजना त केही आयो होला नि फरक।
आउन त आएकै छन् नि, तपाईँहरूलाई थाहा छ नि त्यो कुरा, के के आए भन्ने कुरा पटक पटक घोषणा भइरहेका छन्, ती सबै त छँदैछन्।
माडीको त्यो निकुञ्जको अलिकति कन्फ्लिक्ट छ नि यो विषयमा के भइरहेको?
अब निकुञ्जको विषयमा पटक पटक हामीहरू बैठक बस्यौँ। माडीबाट त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सबै नागरिक समाज समेत बसेर बैठक काठमाडौँमा पहिला खुमलटारमै बैठक बसियो, केही समझदारी बनाइयो। पछि प्रधानमन्त्रीजी समेत गएर फेरि सिंहदरबारमा बैठक बसियो र केही महत्त्वपूर्ण समझदारी भयो। र अब माडीमा जनताले जे समस्या भोग्नु परेको छ ती समस्या अब रहँदैनन् भनेर प्रधानमन्त्रीजीले नै स्विजरल्यान्डबाट फर्केर आएपछि म आवश्यक ऐनको व्यवस्था पनि।